नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएको छ। मंगलबार शीतल निवास पुगेर महासचिव विप्लव सिंहले मुलुकको पछिल्लो राजनीतिक अवस्था र सुधारका लागि विभिन्न माग सहितको ज्ञापन पत्र बुझाएका हुन्। जेनजी आन्दोलनपछि राजनीतिक अन्यलता बढेको भन्दै विप्लवको पार्टीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्न माग गरेको छ। गणतन्त्र पछिका 18 वर्षमा मौलाएको भ्रष्टाचार, दलीयकरण र बेरोजगारीका कारण जनता सडकमा उत्रिएको दावी गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था र संविधानको पुनर्लेखन हुनुपर्ने पनि अडान राखिएको छ। भदौ 23 र 24 को गोलीकाण्ड र विध्वंसका दोषीलाई कडा कारवाही गर्नुपर्ने, भ्रष्टाचारीको छानबिनका लागि उच्च स्तरीय आयोग बनाउनु पर्ने, उनीहरूको सम्पत्ति राष्ट्रियकरण र जन्मकैदको सजाय हुनुपर्ने, कालोधन नियन्त्रणका लागि 500 र 1000 को नोट खारेज गर्नुपर्ने लगायतका माग विप्लवको छ। 10 दिनभित्र माग सम्बोधन नगरे सडक सङ्घर्षमा उत्रिने चेतावनी दिएको छ।